रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
रौतहटका थप दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुग्यो। उपचारपछि सन्चो भएका भन्छन्, ढुक्क हुनुहोस्, नेपालमा उपचार सहज छ। कर्णालीमा कोरोना भित्रन नदिन प्रयासरत रहेको कर्णाली सरकारको भनाई। स्थानीय तहको पहलमा काठमाडौँबाट सर्वसाधारण गाउँ पुगे पनि भरपर्दो स्वास्थ्य सुरक्षा नहुँदा प्रदेश 1का पहाडी जिल्ला भने उच्च जोखिममा। आन्तरिक विवाद उत्कर्षमा पुगेपछि नेकपाद्वारा सचिवालय बैठक आह्वान। सांसद अपहरण सम्बन्धमा जनता समाजवादी पार्टीको उजुरी लिन काठमाडौँको सरकारी वकिलको कार्यालयले पनि मानेन। अति संवेदनशील मुलुकमा तत्काल राहत सामग्री नपुर्याए विश्वभर 1 अर्ब मानिसमा कोरोना संक्रमण देखिने अन्तर्राष्ट्रिय उद्धार कमिटिको चेतावनी। विश्व विभिन्न द्वन्द्व तथा प्राकृतिक विपदका कारण 5 करोड बढी विस्थापित। र विश्व कोरोना महामारीको चपेटामा रहेका बेला मे 9बाट शीर्ष डिभिजन लिग फुटबल गराउने दक्षिण कोरियाको तयारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा थप दुईजनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 54 पुगेको छ। भारतबाट आएका रौतहटको वृन्दावन 9का 24 वर्षीय र देवाही गुनाही 1का 35 वर्षीय पुरुषमा कोरोनाको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
आज रौतहट जिल्लाका 24 वर्षीय र 35 वर्षीय दुई पुरुषहरूको स्वाब नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ आएको छ। उहाँहरू भारतबाट नेपाल आउनुभएको र क्वारेन्टाइनमा बस्नुभएको थियो। यसरी कुल संक्रमितको संख्या 54 पुगेको छ, जसमध्ये 16 जना निको भई घर फर्किएका हुनुहुन्छ भने हाल धनगढीमा 1, वीरगञ्जमा 3 र आज थप 2 जना, त्यसैगरी भरतपुरमा 1 र विराटनगरमा 31 गरी 39 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ।
काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको PCR परीक्षणमा दुवैमा कोभिड-19 संक्रमण पुष्टि भएको हो। यसअघि जनकपुर ल्याबमा गरिएको परीक्षण रिपोर्ट नेगेटिभ आएपछि वृन्दावनका 24 वर्षीय युवा भने वैशाख 6 गते घर फर्किएका थिए। उनी चैत्र 17 गते दिल्लीबाट नेपाल आएका थिए। क्वारेन्टिनमा रहेका देवाही गुनाहीका पुरुष पनि दिल्लीमै झोला कारखानामा काम गर्थे। उनी वैशाख 5 गते नेपाल प्रवेश गरेका हुन्। संक्रमण देखिए लगत्तै रौतहट प्रशासनले वृन्दावन र देवाही गुनाही क्षेत्र सिल गरेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकका विभिन्न स्थानमा कोरोना संक्रमितको संख्या थपिने क्रम जारी छ। सरकारले संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै बन्दाबन्दी गरेका कारण संक्रमणको अवस्था भयावह नभए पनि फाटफुट्ट संक्रमित देखिँदै गएपछि स्थानीयमा त्रास भने बढ्दो छ। तर संक्रमणलाई जितेर घर फर्किएकाहरू भने आवश्यक गाइडलाइन पछ्याएर अनुशासित रहन सके संक्रमणबाट बच्न सकिने र संक्रमित भइहालेको खण्डमा समेत पराजित गर्न सकिने बताउँछन्।
संक्रमितहरूसँग घुलमिल भएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षणको दायरा बढाउन नसक्दा मुलुकमा संक्रमणको वास्तविक अवस्था पत्ता लाग्न नसकेको विज्ञहरूले बताउँदै आएका छन्। हालसम्म पहिचान भएका संक्रमितमा पनि त्यसको प्रभाव सामान्य मात्रै देखिएको छ। उपचार पद्धति तथा उच्च मनोबलले यसको उपचारमा टेवा पुगेको संक्रमितहरूको अनुभव छ। संक्रमणलाई जितेर अस्पतालबाट फर्किएकी बागलुङकी 65 वर्षीय मनकुमारी पौडेल।
हस्पिटल बस्दाखेरि त तातो पानी खाएँ, सादा खाना खाएँ, त्यही हो नानी। ज्वरो सोरो आउने ओर्ने गरेन के अरे। अब त्यो रोग लाएर मरिन्न नानी, सबभन्दा आत्मविश्वास गराउने, आत्मबल गराउने, यो रोग लाएर मरिन्न भन्छु रे। अब उमेरको मान्छेलाई ज्वरो सोरो आयो भने केही हुन्न, डराउन पर्दैन, केही हुन्न।
अमेरिका, युरोप लगायत बढी प्रभावित मुलुकमा संक्रमितको संख्या थेगी नसक्नुको भएपछि अन्तिम अवस्थामा मात्र अस्पताल लैजाने गरिएको छ। नेपालमा भने संक्रमितको संख्या न्यून भएका कारण पनि संक्रमण पुष्टि भए लगत्तै अस्पतालमै आइसोलेसनमा राखेर उपचार गरिने गरिएको छ। उपचारपछि कोरोना नेगेटिभ भई फर्किएका कञ्चनपुरका इन्द्रजित सुनार घर फर्किएपछि हाल सामान्य जीवनयापन गरिरहेको बताउँछन्।
दबाई त दिन्थे, अनि नुहाउने धुन साफ सफाइ व्यवस्था, बस्ने अलग्गै बस्ने, भर्खरै समात्या रहेछ। त्यहाँ डाक्टरले हेर्दाखेरिमा अब निक्ल्यो भनेर लगेको थियो। खाँसी जुकाम त लागेको थियो, त्यति गर्दामै ठिक भइहाल्यो। अब डराउनु हुँदैन, अब खास त्यति केही छैन यहाँतिर। अब मान्छेहरू डराइराखेका छन् धेरै, यताउता हिँडडुल नगर्नु। अब
विश्व नै कोरोनामय भएका बेला संक्रमितको दायाँ बायाँको वातावरणमा पनि कोरोना घोलिएको छ कि भन्ने शंका हुनु स्वाभाविक हो, जसले संक्रमितलाई मानसिक रूपमा कमजोर बनाउँछ। तर संयमता र सावधानी रोग विरुद्ध लड्ने अचुक औषधि बनेको बताउँछिन् बागलुङकी अंशु सापकोटा।
नआत्तिने, नडराउने, अनि आफ्नो मन चाहिँ अलि बलियो बनाउनु। सुरुमा आउँदा चाहिँ डर लागेको थियो, अल्छो लाग्छ।
अस्पताल बसाई कठिन हुने र कोरोना पुष्टि भए उपचारका क्रममा कष्ट भोग्नुपर्ने त्रासका कारण परीक्षण गर्न नचाहने प्रवृत्तिले नेपालमा समेत संक्रमण थप बढ्न सक्ने देखिन्छ। विराटनगरमा उपचाररत उदयपुरका 41 वर्षीय मुख्तार मिया परीक्षणको दायरामा आई संक्रमण रोकथाममा सहयोग गर्न सबैलाई आग्रह गर्छन्।
त्यो मजाले खाना बस्न बसिरहेको छौँ, कसैलाई केही भएकै छैन त अब के उपचार गर्ने? त्यो त सबै अब मान्छेहरू सबै सामान्य नै छ, सबै ठिकै। रोजा त हामी रोजामा त छैनौँ, बिमारीले गर्दाखेरि होइन रोजा त्यो अब त्यस्तो अब खाना नै भनौँ न, अब घरको जस्तो अब हस्पिटलमा अलिकति अब खाना साना टाइममा चाहियो, यो रोजा बस्दाखेरि करेक्ट टाइम टु टाइम आउनु पर्यो होइन, त्यसले गर्दाखेरि कहिले ढिलो कहिले चाँडो हुन्छ।
नेपालमा देखिएका संक्रमितहरूमा कडा खालको लक्षण नदेखिएकाले पनि उपचारमा सहज भएको चिकित्सकहरूको भनाइ छ। कोभिड-19 विरुद्ध कुनै औषधि नभएकाले संक्रमितहरूलाई आइसोलेसनमा राखिएको भए पनि सबैको अवस्था सामान्य भएकाले खास उपचार पद्धति नअपनाइएको चिकित्सकहरूको भनाइ छ। विराटनगर स्थित अस्थायी कोभिड-19 अस्पतालका प्रमुख डाक्टर दीपक सिगदेल।
उपचार पद्धति भने त अब्जर्भेसन मात्रै हो। अहिले उहाँहरू कसैलाई पनि ड्राई कफ, फिभर र सास फेर्न गाह्रो होइन, यो तीनवटै चिज छैन। क्लोज मोनिटर गरेको छौँ। जो उहाँहरूको एभ्री डे हामी दिनमा 3 चोटि जति अक्सिजन सेचुरेसन उहाँहरूलाई नै दिएको छौँ। हामी चाहिँ सिसिटिभीबाट उहाँहरूलाई मोनिटर गर्छौँ। त्यसै ब्लड प्रेसरहरूमा फ्लक्चुएसन एक दुईजना बिरामीहरू छ, त्यसलाई ट्याकल गरिहाल्छौँ। र जुन अब कोभिडको चाहिँ बेसिकली कुनै पनि औषधि नभएको भएर र उहाँहरूलाई कुनै पनि सिम्टम नभएको भएर अहिले चाहिँ खास सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै भइरहेको छ।
जे होस्, अस्पताल बसुन्जेल आफन्त, साथीभाइ, छरछिमेकसँगको दूरी भने कायमै रहन्छ। एक्लोपनका बीच पनि रमाउँदै चिकित्सकको सुझाव अनुसार अनुशासनमा बसे कोभिड-19बाट सहजै मुक्ति पाउन सकिन्छ। तर एउटा उखान छ नि, उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु जाति। त्यसैले संक्रमितको संगतमा पुग्नु भएको छ, विदेशबाट आउनु भएको हो भने आजै स्वाब परीक्षण गराएर आफू पनि सुरक्षित बस्ने र अरूलाई पनि सुरक्षित हुन सहयोग गर्ने कि। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कोरोना भाइरस संक्रमण पुष्टि भएको 2 महिना बढी भएको छ। संक्रमणबाट 11 जिल्ला प्रभावित छन्, तर कर्णाली सरकारको उच्च सावधानीका कारण प्रदेशभर हालसम्म कसैमा संक्रमण देखिएको छैन। थप विवरणसहित सुर्खेतबाट सहकर्मी कलेन्द्र सेजुवाल।
हालसम्म कर्णालीमा कोरोना पोजिटिभ देखिएको छैन। परीक्षण प्रभावकारी हुन नसकेर हो वा कोरोना संक्रमित नभएर हो अहिले भन्न सकिने अवस्था नरहेको प्रदेश सरकारका प्रतिनिधिहरू बताउँछन्। चैत 1 गते यता भारत लगायत मुलुकबाट कर्णालीका 5776 जना व्यक्ति घर फर्किएका छन्। प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल राहुल उनीहरू भारतमा संक्रमण सुरु हुनु अघि नै आएकाले जोखिम नभित्रिएको हुन सक्ने बताउँछन्।
इन्डियाको विशेष गरी हिमाचल र उत्तराखण्डमा हाम्रो कर्णाली प्रदेशको मान्छे काला पहाड जाने, तर त्यहाँ चाहिँ कोरोनाको प्रभाव सुरु नहुँदै हाम्रा मान्छेहरू आइसकेको अवस्थाले गर्दाखेरि पनि यो चाहिँ कोरोनाको संक्रमण हामी त्यहाँ नपुगेको होला। किनभने उहाँहरू आएर क्वारेन्टाइन बसेर पनि धेरै दिन भइसक्यो, करिब 1 महिनाभन्दा बढी भइसक्यो। जो पछि आउनुभयो उहाँलाई पनि त्यो 10 गज क्षेत्रमा चाहिँ सुदूरपश्चिम र 5 नम्बर प्रदेशको बाँकेमा क्वारेन्टाइनमा राखेर चेक जाँच गरी पठाएको हो। उहाँहरूको PCR गरेर नै पठाएको हुनाले पनि त्यो पुगेको होला।
यसका साथै प्रदेश सरकारले समयमै सावधानी अपनाएको, प्रदेश नाकामा स्वास्थ्य परीक्षण गर्न हेल्थ डेस्क राखेको उनको भनाइ छ।
सरकारको सावधानी, जो स्थानीय सरकारहरू, हामी सबै प्रदेश सरकार, जनताका यो सबैको सावधानीको कारणले पनि हुन सक्दछ। किनभने हामीले टाइममा क्वारेन्टाइनको निर्णय गऱ्यौँ, देशभरि कहीँ पनि राखिएको थिएन, तर हामीले दक्षिणी सीमानाका 6वटा ठाउँमा हामीले हेल्थ डेस्क राख्यौँ, प्रत्यक्ष फिभर चेक गर्दै मान्छे पठाउने काम गऱ्यौँ, क्वारेन्टाइन राख्ने आइसोलेसनमा राखेर पनि त्यस्तो काम पनि गरेको हुनाले पनि सम्भवतः आजसम्म हामी जोगिएको अवस्था हुन सक्दछ।
चिकित्सकहरू भने अझै पनि ढुक्क हुने अवस्था नरहेको बताउँछन्। कोरोनाका लक्षणहरू धेरै पछि देखिने भएकोले गाउँ गाउँमा परीक्षण तीव्र पारिनुपर्ने कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का बताउँछन्।
अब इन्डियाबाट जति आएका छन् सबैलाई चाहिँ नि पाए त राम्रै हुन्थ्यो। यो परीक्षण पनि कम त कमै भयो, अहिले होल कन्ट्रीमै परीक्षण कम भएको छ। त्यसमा हामी पनि अब अछुतो रहनु सक्दैनौँ। अब भएका पनि अहिले यदि त्यस्तो हुँदा पनि कमसेकम पोजिटिभ हुनेलाई त सक्थ्यो, कतिलाई लक्षण भएर मरि पनि सक्थ्यो होला, तर अब खासै देखिएको छैन।
कर्णालीमा हालसम्म करिब 5000 जनाको आरडिटी र 950 जनाको PCR भएको छ। ती सबैको रिपोर्ट नेगेटिभ आएको प्रदेश स्वास्थ्य निर्देशालयका प्रयोगशाला संयोजक ओम आचार्यले बताए। यद्यपि पछिल्लो समय उद्धारको नाममा कर्णालीका गाउँ गाउँमा थुप्रै मान्छे भित्रिएका छन्। पछिल्लो 5 दिनमा मात्र बबई नाकाबाट करिब 8000 व्यक्ति भित्रिएका जिल्ला प्रहरी कार्यालय सुर्खेतको भनाइ छ। मन्त्री राहुल पनि तिनीहरूको आरडिटी तथा PCR परीक्षणपछि कर्णालीमा जोखिमको अवस्था थाहा हुने बताउँछन्।
कोरोना मुक्त कर्णाली प्रदेश हो भन्ने गौरव गर्ने खालको छ, तर पनि यो पछिल्लो चोटि जुन मान्छेहरू आएका छन् उहाँहरूलाई पनि सकेसम्म क्वारेन्टाइनमा राख्नको निम्ति स्थानीय सरकारले हामीलाई अनुरोध गरिसकेका क्वारेन्टाइनमा व्यवस्थित गर्ने भनेका छौँ। हामीले ऱ्यापिड टेस्टहरू गरेका छौँ, गर्ने प्रक्रियामा पनि छौँ। तर यदि त्यो उहाँ चाहिँ आफ्नो अनुशासनका साथै क्वारेन्टाइनमा बसिदिनु भएन, होम आइसोलेसनमा बसिदिनु भएन भने चुनौती हुन सक्छ।
सुर्खेतबाट कलेन्द्र सेजुवालको रिपोर्ट।
सुर्खेत सहकर्मी कलेन्द्र सेजुवालको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बाँकी प्रसङ्ग। लकडाउन सुरु भएको 5 सातापछि पूर्वी पहाडी जिल्ला पाँचथर र ताप्लेजुङमा काठमाडौँसहित विभिन्न स्थानमा रहेका नागरिक फर्कने क्रम तीव्र बनेको छ। स्थानीय तहका जनप्रतिनिधि, प्रदेश र संघीय सभामा प्रतिनिधित्व गर्ने सांसद र अगुवाहरूकै पहलमा रातारात मान्छे पठाउन थालिएपछि अगुवाहरूकै पहलमा कोरोना संक्रमण पहाडी जिल्लासम्म फैलने खतरा पनि बढेको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
प्रदेशभर संक्रमण फैलिरहेका बखत थप सावधानी अपनाउनु पर्ने भए पनि यहाँका जनप्रतिनिधि र सांसदहरूकै अगुवाईमा पछिल्ला दुई दिन काठमाडौँबाट यतिको संख्यामा मानिस जिल्ला आइपुगेका हुन्। काठमाडौँबाट ल्याइए पनि क्वारेन्टिनमा आफूहरूलाई उचित व्यवस्थापन गर्न नसकेको उनीहरूको गुनासो छ।
अस्ति राति 12 बजे चढेको, सिन्धुलीबाट आएको, हिजो 9 बजे यहाँ झरेको। त्यहाँ राँकेमा पनि यसो ज्वरो सोरो चेक गर्यो, अनि त्यहाँबाट पनि हामी निग्लाजुङको मान्छे माथि फिल्ममा झिकाएको छ भनेर हामी त्यहाँ गएछ। त्यस पछाडि त्यहाँ सरले यता पठायो, 9 बजे यहाँ आइपुग्यो।
बच्चाले यहाँ दुध खाने पनि छैन, दुध ल्याइदिन्छ पैसा दिन्छ भन्दा नि छैन, ल्याइदिनु भएको छैन, बाहिर नि निस्किनु दिएको छैन।
109 जना मानिस राखेर चाहिँ खाना एकैचोटि खुवाउँछ।
विभिन्न स्थानबाट 30वटा बस मान्छे बोकेर इलाम र पाँचथरको सीमावर्ती राँके बजार हुँदै पाँचथर भित्रिए। तिनीहरूमध्ये 300 जना पाँचथर र 23वटा बसबाट ताप्लेजुङ जानेको संख्या 600 धेरै थियो। पाँचथरका प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार गुरागाई।
महिलाहरू 86 जना, पुरुष 191 जना, बालक 3 जना र बालिका 12 जना गरेर 292 जना चाहिँ हिजो पाँचथर भित्रिनु भएको हो। उहाँलाई चाहिँ अब क्वारेन्टाइनमा राखेको छ। अब उहाँहरूको व्यवस्थापनको कुरो गर्नु हुँदाखेरि सम्बन्धित पालिकाले आफ्नो क्वारेन्टाइनमा राखेर उहाँहरूको व्यवस्थापन गर्ने हो।
काठमाडौँबाट पाँचथर आइपुग्न प्रदेश नम्बर 3, 2 र 1 का विभिन्न जिल्ला पार गर्नुपर्छ। 1 नम्बर प्रदेश अन्तर्गत उदयपुर, भोजपुर र झापामा एकपछि अर्को गर्दै कोरोना संक्रमण फैलिरहेका बखत काठमाडौँ लगायत शहरमा अलपत्र परेकालाई क्वारेन्टिनमा राख्दै घर पठाउने भन्दै जिल्ला भित्र्याइए पनि यतिका जनशक्ति धान्ने पूर्वाधार छैनन्। पुनः पाँचथरका प्रजिअ अर्जुन कुमार गुरागाई।
हामीले मौखिक रूपमा फोनमा कुरा गर्दा पनि यसरी मान्छे पठाउनु हुँदैन, हामी व्यवस्थापन गर्न सक्दैनौँ। जनगुनासो पनि धेरै आएको छ, किनभने हामीले आफ्नो जिल्ला बाहेक बाहिरबाट आउने, झापाबाट आउने मान्छेलाई पनि हामीले क्वारेन्टाइनमा राखिरहेका छौँ। त्यो मौखिक रूपमा सुझाव दिने त छँदैछ, हामी निर्णय गरेर सुझाव पनि हामी पठाउँछौँ प्रदेश।
जिल्लाका 8 स्थानीय तहमा 233 शैय्याको क्वारेन्टिन निर्माण भएकोमा 78 जना यस अघिबाटै बसिरहेका थिए। पछिल्लो पटक एकै रात भित्र्याइएका 300 जनालाई त्यही थपिँदा क्वारेन्टिन खचाखच भएका छन्, जसबाट पनि संक्रमणको थप जोखिम बढ्ने खतरा छ। यसअघि प्रदेश सरकारले पठाएका 200 RDT किट पनि प्रयोग भइसकेकाले क्वारेन्टिनमा राखिएकाहरूको परीक्षण तत्काल गर्ने अवस्था छैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
आन्तरिक विवाद उत्कर्षमा पुगेपछि अन्तत नेकपाले सचिवालय बैठक बोलाएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज भएको छलफलपछि भोलि बैठक बस्ने सहमति जुटेको हो। वरिष्ठ नेता झलनाथ खनालले भोलि अपराह्न 4 बजेका लागि बैठक आह्वान भएको जानकारी दिनुभयो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको दुई अध्यक्ष बीचको छलफलमा नेताहरूको माग अनुसार सचिवालय बैठक बोलाउने सहमति जुटेको हो। नेकपा विवाद उत्कर्षमा पुगेपछि अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले सचिवालय र स्थायी कमिटी बैठक बोलाउन माग गर्दै आएका थिए। भेटमा ओली र दाहालले आफ्नो अडान राखेको र बैठक बोलाउने बाहेक अन्य राजनैतिक र शक्ति बाँडफाँडका विषयमा भने कुनै सहमति नभएको बालुवाटार स्रोतको भनाइ छ।
सांसद सुरेन्द्र यादवको अपहरण भएको भन्दै कारवाहीको मागसहित पुगेको जनता समाजवादी पार्टीका नेतालाई काठमाडौँ स्थित सरकारी वकिलको कार्यालयले उजुरी दर्ता नगरी फर्काइदिएको छ। नेकपा सांसदहरू महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध सांसद अपहरणको उजुरी दर्ता गर्न उनीहरू सरकारी वकिलको कार्यालय पुगेका थिए। समाजवादीको पत्र दर्ता गर्न प्रहरीले पनि अस्वीकार गरेको थियो। समाजवादीका तर्फबाट उजुरी दिन गएका अधिवक्ता दिनेश त्रिपाठीले सरकारी वकिलको कार्यालयका अधिकारीहरूसँग छलफल भए पनि निष्कर्ष भने ननिस्किएको बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कोरोना संक्रमणका कारण मारमा परेका सर्वसाधारणमा राहत वितरण प्रभावकारी नभएको भन्दै व्यवस्थापनमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज पूर्व अर्थमन्त्री तथा अर्थ जानकारहरूसँगको छलफलका क्रममा प्रमुख प्रतिपक्षी कंग्रेसले सो निष्कर्ष निकालेको हो। उसले राहत वितरणलाई कसरी परिणाममुखी बनाउन सकिन्छ भनेर तत्काल गम्भीर समीक्षा आवश्यक रहेको जनाएको छ। कोरोनाको संक्रमणका कारण मुलुकको अर्थतन्त्रमा गम्भीर असर परेको भन्दै त्यसका लागि अहिले अहिलेबाट सरकारले तयारी थाल्नुपर्ने कंग्रेसले जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार छलफलको निचोड सरकारलाई सुझावका रूपमा दिइनेछ। मुलुकका हरेक क्षेत्रमा कोरोनाको प्रभाव परेको अवस्थामा आगामी बजेटमा त्यसका लागि राहत र पुनरुत्थानका कार्यक्रम ल्याउन उसले सरकारलाई सुझाव समेत दिएको छ। सो छलफलपछि अहिले कंग्रेस पदाधिकारीहरूको बैठक बसिरहेको छ। भोलि बस्ने केन्द्रीय समितिको बैठकको तयारीका लागि बैठक बसेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
सरकारले लकडाउन सुरु गरेपछि सिद्धार्थ राजमार्ग भएर पाल्पा भित्रनेको संख्या 12,000 नागेको छ। राजमार्ग अन्तर्गत भारत लगायत बुटवल, भैरवाबाट दोभान र गण्डकी प्रदेशतर्फको रामदी नाकाबाट भित्रिएकाको तथ्याङ्कले लकडाउन कार्यान्वयन प्रभावकारी भएको देखिँदैन। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
लकडाउन सुरु भएको चैत 11 देखि सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका दोभान नाकाबाट मात्रै 12,000 बढी नागरिक पाल्पा भित्रिएका छन्। यसरी भित्रिने भारत लगायत मुलुककै विभिन्न स्थानबाट आएका हुन्। गण्डकी प्रदेशतर्फको रामदी नाकाबाट पूर्णतया रेकर्ड नराखिए पनि 3,000 बढीको तथ्याङ्क प्रहरीसँग छ। बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्याल।
टोलबाट आउने तिनौ र एउटा गण्डकी प्रदेशबाट आउने रामदी नाका, विशेष गरी यो सिद्धार्थ राजमार्गमा पर्ने हुँदाखेरि यो नाकाबाट आजसम्मको रिपोर्ट हेर्दाखेरि त 13-14 हजार मानिसहरू पाल्पा जिल्लामा प्रवेश गरे। तर यी आएका मानिसहरूलाई चेकअप गरेर अब एउटा गाडीको व्यवस्था गरेर कपिलवस्तु पठाइयो। दाङमा पनि एउटा गाडीको व्यवस्था गरेर जानुहोस् तपाईँहरू भनेर उहाँहरू भाडा तिरेर जानुभयो।
गुल्मी, अर्घाखाँची, रूपन्देहीको सालझण्डीबाट पनि नागरिक भित्रिन छाडेका छैनन्। लकडाउन सुरु भइसकेपछि पनि कतिपय दिनमा 800 भन्दा बढी नागरिक आएका छन्। उनीहरूलाई रामदी, हार्थोक, दोभानमा ज्वरो नाप्ने र रेकर्ड राख्ने व्यवस्था गरिएको छ। रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसी।
गाउँपालिकाभित्र प्रवेश गर्ने मान्छेहरूलाई सुरुसुरुको अवस्थामा के कस्तो थियो भन्ने अनुमान गर्न गाह्रो हुने बेलामा स्वास्थ्य कर्मीबाट नियमित रूपमा स्वास्थ्य परीक्षण गर्दाखेरि उहाँहरू ढुक्कका साथ गाउँमा आउन जान सक्नुभएको छ। त्यसले गर्दा उहाँहरूको एउटा मानसिक रूपले पनि हामी के अवस्थामा छौँ भन्ने कुरामा सजिलो भयो।
लकडाउनलाई कडाई गर्न स्थानीय प्रशासनले भने निषेधाज्ञा आदेश जारी समेत गरेको छ, तर स्थानीय हिडडुल गर्न र बाहिर जिल्लाबाट भित्रिन छाडेका छैनन्, जसका कारण कोरोना संक्रमणको त्रास झनै बढेको नागरिक समाजका पूर्व अध्यक्ष चित्रबली राम सुवालको भनाइ छ।
सबै जनताहरू लकडाउनमा बसिदिनु पर्यो र जति पनि जनताहरू बाहिर ओहोर राखेका छन् उनीहरू पनि सकेसम्म 14 दिन क्वारेन्टाइनमा बस्नु पर्यो र क्वारेन्टाइन नसक्ने जति पनि मान्छेहरू छन् उनीहरू सबैलाई नेपाल सरकारले रेखदेख गर्नु पर्यो।
राजमार्ग र बस्तीमा नागरिकको चहल पहल बढेपछि बाहिर जिल्लाबाट तरकारी आयातमा रोक लगाउने, बिना काम हिडडुलमा समेत कमी गराउन ड्रोनबाट समेत अनुगमन भइरहेको प्रमुख जिल्ला अधिकारी यादव सुवेदीले बताउनुभयो।
कतिपयले बेलुका खेर तरकारी किन्ने न्युमा अथवा अलिकति धेरै बेर भयो घरमा बसेको, त्यो भएर एकछिन यसो घुमेर आउँ भन्ने न्युमा चाहिँ हिँड्न थालेको हो कि भन्ने खालको महसुस गरेको हुँदा त्यस्ता खालका गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि प्रहरीहरू परिचालन गर्ने, अनुगमन गर्ने गरिरहेका छौँ भने ड्रोनबाट पनि अनुगमन गर्ने र उहाँहरूलाई कानुन बमोजिम चाहिँ कारवाही गर्ने कार्यक्रम बनाएका छौँ।
खुल्ला नाका र जतासुकै सडक पहुँच भएकाले पाल्पा लगायत स्याङ्जा, गुल्मी, अर्घाखाँची, पर्वत, बागलुङ, कास्की, तनहुँ लगायतका जिल्लामा प्रवेश गर्ने बाटोको रूपमा प्रयोग गर्ने गरिएको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
नै सामान ओसार्दै गरेको भिडियो सार्वजनिक भएपछि भरतपुरमा बनेको कोरोना विशेष अस्थायी अस्पतालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाको टोलीले छापा मारेको छ। आज दिउँसो 3 बजेतिर टोली अस्पताल परिसर छिरेर आवश्यक कागजात नियन्त्रणमा लिनुको साथै विभिन्न विषयमा सोधपुछ सुरु गरेको छ। चैत्र 7 गतेदेखि सञ्चालनमा आएको सो अस्पतालका कर्मचारीहरूले सामानहरू ओसारेको भिडियो हिजो सार्वजनिक भएको थियो। अस्पताल पक्षले भने प्रक्रिया अनुरूप सामानहरू ओसारेको दावी गर्दै आएको छ। त्यसअघि बुझबुझारतका क्रममा भएको सामान ओसार पसारको भिडियो दृश्यलाई नियतवश अतिरञ्जित तरिकाले सार्वजनिक गरिएको व्यवस्थापन पक्षले दावी गरेको छ। अस्पतालको सामानहरू ओसारेको दृश्य सञ्चार माध्यमहरूमा आएपछि सत्य तथ्य छानबिन हुनुपर्ने माग उठेको छ।
लकडाउन लम्बिँदै गएपछि सर्वोच्च अदालतले रिट निवेदन दर्ता र सुनवाई खुल्ला गरेको छ। अदालतले यसअघि बन्दी प्रत्यक्षीकरण र कोरोना संक्रमण रोकथामका विषयवस्तु जोडिएका निवेदनको मात्रै सुनवाई गर्दै आएको थियो। सरकारी वा सार्वजनिक निकायले प्रचलित कानून बमोजिम काम नगरे वा गैरकानूनी काम गरे तिनको रोकथामको माग दाबीसहित सर्वोच्च र उच्च अदालतमा निवेदन दिन मिल्ने भएको छ। अहिले सर्वोच्चमा मात्रै यस्ता निवेदन खुल्ला गरिएको हो।
सुनसरीको धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको माइक्रोबायोलोजी प्रयोगशालामा रहेको पीसीआर मेसिनको क्षमता वृद्धि गरिएको छ। कोभिड-19को परीक्षणका लागि थ्रोट स्वाबको नमुना बढेसँगै प्रतिष्ठानको माइक्रोबायोलोजी विभागले परीक्षणको क्षमतामा वृद्धि गरेको हो। माइक्रोबायोलोजी विभागका एडिसनल प्रोफेसर डाक्टर नारायणराज भट्टराईका अनुसार पीसीआर मेसिनको क्षमता वृद्धि गरेपछि आज 104वटा रिपोर्ट एकैपटक निकालिएको छ। एक साता अघिसम्म दैनिक सरदर 10 देखि 15वटा नमुना मात्र आउने गरेकोमा पछिल्लो 2 दिन यता धेरै स्वाबको नमुना आउन थालेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19का कारण नेपालको पर्यटन क्षेत्रमा परेको असरबाट राहत दिने गरी बजेटमै ठोस कार्यक्रम ल्याउने तयारी सरकारले थालेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने पर्यटन क्षेत्रलाई उकास्न सरकारले ठोस कार्यक्रम ल्याउने जानकारी दिनुभयो। Trekking agency association of Nepal टान र युनिट्राभले बुझाएको संयुक्त ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री भट्टराईले सरकार एक्लैको प्रयासबाट यो क्षेत्रलाई माथि उकास्न नसकिने उल्लेख गर्दै निजी क्षेत्रको सहकार्यमा व्यवसायिकको लगानी र श्रमिक तथा कर्मचारीको जीवनयापन सुरक्षित गर्न सकिने उल्लेख गर्नुभयो। ध्यानाकर्षण पत्रमा पर्यटन व्यवसाय तथा श्रमिकका लागि राहत माग गरिएको छ। नेपालको पर्यटन क्षेत्रमा 15 खर्ब 95 अर्बको लगानी छ। झण्डै 9 लाखले प्रत्यक्ष रोजगारी पाइरहेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अति संवेदनशील मुलुकलाई तत्काल सहयोग उपलब्ध नगराए विश्वभर 1 अर्ब मानिसमा कोरोना संक्रमण देखिने अन्तर्राष्ट्रिय सहायता समूहले चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय उद्धार कमिटिले विश्वमा तीव्र रूपमा फैलिएको कोरोना संक्रमण न्यूनीकरणका लागि आर्थिक र मानवीय सहायता तत्काल उपलब्ध नगराए यसले भयावह रूप लिन सक्ने चेतावनी दिएको हो। संक्रमणले अफगानिस्तान, सिरिया जस्ता द्वन्द्वग्रस्त मुलुकमा महामारीको रूप नलियोस् भन्नका लागि आकस्मिक सहयोग आवश्यक रहेको कमिटिले जनाएको छ। समयमै सतर्कता नअपनाए संक्रमणबाट 30 लाख बढीले ज्यान गुमाउने कमिटिले जनाएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा आधारित रहेर कमिटिले प्रतिवेदन तयार पारेको हो। कोरोना संक्रमणबाट विश्वभर हालसम्म 2,11,800 बढीले ज्यान गुमाएका छन् भने 30,58,000मा संक्रमण पुष्टि भइसकेको छ।
विभिन्न द्वन्द्व तथा प्राकृतिक विपदका कारण विश्वभर 5 करोड 8 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। आन्तरिक विस्थापन अनुगमन केन्द्रले सार्वजनिक गरेको नयाँ अध्ययन प्रतिवेदनले द्वन्द्वका कारण 4 करोड 50 लाख र 50 लाख भूकम्प, बाढी पहिरो लगायत प्राकृतिक विपदका कारण थाथलो छोडेर भाग्न बाध्य भएको देखाएको हो। यो संख्या हालसम्मकै उच्च हो। यसअघि सन् 2019मा 3 करोड 34 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएको तथ्य सार्वजनिक भएको थियो। कोरोना भाइरसको संक्रमणका कारण विस्थापितहरूको अवस्था थप नाजुक अवस्थामा पुग्ने केन्द्रले उल्लेख गरेको छ। केन्द्रका अनुसार विस्थापित भई भीडभाड रहेको स्थानमा बसोबास गर्नु परेको कारण भौतिक दूरी कायम गर्न नसक्ने भएकाले उनीहरूमा संक्रमणको जोखिम पनि उच्च छ। आन्तरिक रूपमा विस्थापित हुनेको संख्या बढ्नु सबै मुलुकको साझा असफलता रहेको प्रतिवेदनमा जनाइएको छ। केन्द्रले Syria, Republic of Congo, Yemen, Afghanistan लगायत मुलुकमा जारी द्वन्द्व अन्त्यका लागि पहल गर्न पनि सरकारहरूलाई अपील गरेको छ।
अब एउटा खेल प्रसंग। विश्व नै कोरोना महामारीको चपेटामा परे पनि संक्रमणको अवस्थालाई नियन्त्रणमा राख्न सफल दक्षिण कोरियाले मे दोस्रो साताबाट शीर्ष डिभिजन लिग सञ्चालन गर्ने भएको छ। सन् 2020 को शीर्ष के लिग मे 9बाट सुचारू गर्ने त्यहाँको फुटबल संघले तयारी गरेको हो। मार्च 14बाट सुरु गर्ने भनिएको प्रतियोगिता कोरोना संक्रमणका कारण निर्धारित समयमा हुन सकेको थिएन। पहिलो चरणमा अर्धव्यावसायिक र तल्लो डिभिजनका 32 टोलीले प्रतिस्पर्धा गर्ने त्यहाँको फुटबल संघले जनाएको छ। तीमध्ये शीर्ष 16 टोली र K3बाट आएका 6 टोलीले K2 लिगमा स्थान बनाउनेछन्। दोस्रो चरणको लिग मानिने K2 का खेलहरू जुन 6बाट सुरु हुनेछन्। क्वार्टर फाइनल जुलाई 29 र सेमी फाइनल चरणका खेलहरू अक्टोबर 28 का लागि तय गरिएको छ। कोरोना संक्रमणका बीच आम निर्वाचन गर्ने पहिलो मुलुक बनेको दक्षिण कोरिया शीर्ष लिग गराउने पनि पहिलो मुलुक बन्न लागेको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।